के तपाईले पनि याङ्गो एप्स युज गर्न चाहनुहुन्छ र यो हो के? नमस्कार, म जीवानन्द पोदार र स्वागत छ तपाईलाई ज्ञान जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु याङ्गो एप्स हो के र कसरी युज गर्ने भन्ने ए टु जेड जानकारी यही भिडियोमा दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ प्ले स्टोरमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ सर्च बारमा यहाँ सर्च गर्नुपर्ने हुन्छ याङ्गो एप्स भन्ने। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ सर्च गर्दैछु। सर्च गरिसकेपछि अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर यहाँ तपाईले सेकेन्डमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ याङ्गो एप्स भन्ने र इन्स्टल गर्नुपर्ने हुन्छ। र इन्स्टलमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ अब डाउनलोड हुन गइरहेको छ। यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ र पहिला यो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। र यो हो के म तपाईलाई ए टु जेड जानकारी दिनेछु यही भिडियोमा, तपाईले हेर्न सक्नुहुन्छ। र यो चाहिँ फाइनली डाउनलोड भयो। डाउनलोड गरिसकेपछि यहाँ ओपन भन्ने हेर्न सक्नुहुन्छ, ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। ओपनमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। इन्टरफेस खुलिसकेपछि अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेटिङ अफ the app भन्ने र यो नेटको कारणले यस्तो स्लो भइरहेको छ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यस्तो इन्टरफेस खुलियो। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ share your location to find the best offer around भन्ने यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईलाई लोकेसन यहाँ अन गर्नुपर्ने हुन्छ अनि मात्र यहाँ खोज्न सकिन्छ। र यहाँ तपाईले कन्टिन्यू तपाईले तल हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ your location no access भन्ने छ। म चाहिँ लोकेसन अन गरेको छुइनँ, त्यही भएर लोकेसन अन गरेँ। र यहाँ तपाईले फर्स्टमै हेर्न सक्नुहुन्छ while using the app भन्ने यहाँ छ। फर्स्टमै म त्यो क्लिक गर्छु र यो यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ allow Yango apps to access this device location भन्ने छ। र यहाँ तपाईले अलाउ गर्नुभयो भने अनि मात्र यहाँ याङ्गो एप्समा चाहिँ तपाईको लोकेसन त्यहाँ जान्छ अनि मात्र तपाईले फाइन्ड गर्न सक्नुहुन्छ। र कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो लोडिङ भइरहेको छ। यहाँ लोडिङ भइसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ, चुज अ फोन नम्बर भन्ने। तपाईको मोबाइलमा जतिवटा सिम छ, दुईवटा लागेको भने यहाँ आफै तपाईको नम्बर चाहिँ सजेसनमा यहाँ दिन्छ। म चाहिँ फर्स्टकै लिन्छु सिम नम्बर 1 को। र यहाँ तपाईले नम्बर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ नोट गर्नु पर्दैन, यो चाहिँ आफै आउँछ सजेसनमा। र म चाहिँ फर्स्टकै लिएँ नम्बर। फर्स्टकै नम्बरमा म चाहिँ क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ इन्टर your phone number भन्ने छ। म चाहिँ इन्टर गरेँ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ कन्टिन्यू भन्ने तल, र म चाहिँ कन्टिन्यूमा क्लिक गरिदिन्छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ अब ओटिपी आउँछ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो 6 डिजिटको म चाहिँ यहाँ एप्लाई गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ। र यो हालिसकेपछि यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ हालेँ र तपाईले यहाँ हेर्न सक्नुहुन्छ login by face or finger print भन्ने छ। म कनेक्टमा क्लिक गरिदिएँ। कनेक्टमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस अब खुल्छ। र यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ इन्टर एड्रेस भन्ने, यहाँ तपाईले हेर्न सक्नुहुन्छ माथिमै यहाँ इन्टर एड्रेस भन्ने, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ my location हेर्न सक्नुहुन्छ, my location भन्ने। र तपाईँ कहाँ हुनुहुन्छ अहिले त्यो लोकेसन यहाँ राख्नुपर्ने हुन्छ। यो चाहिँ अहिले नेपालमा काठमाडौँमा मात्र काम गर्छ, यता सुनसरी र अर्को जिल्ला कुनै पनि यहाँ काम गर्दैन। त्यही भएर म चाहिँ तपाईँलाई देखाउनुको लागि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ म चाहिँ काठमाडौँ सेलेक्ट गरेँ र यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँले कहाँ जान चाहनुहुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ वेयर टु गो भन्ने यहाँ छ र यहाँ तपाईँलाई त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ वेयर टु गो भन्ने यहाँ छ। अब तपाईँ कहाँ जान चाहनुहुन्छ यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ फर्स्टकै सिलेक्ट गरेँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मकालु भन्ने ओइल स्टोर भन्ने। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अहिले चाहिँ अभाइलेबल चाहिँ यहाँ बाइक छैन, खालि यहाँ कार जस्तै छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ इकोनोमिक छ मात्र। यहाँ तपाईँले हेर्नुहुन्छ the faster भन्ने छ, दुईटा अप्सन मात्र दिएको छ र हुन त चारवटा अप्सन हुन्छ, तर अहिले बेलुका टाइममा यो छैन अभाइलेबल। र म चाहिँ यहाँ तपाईँलाई देखाउनुको लागि यहाँ म चाहिँ क्लिक गरेँ र कारमा त्यही इकोनोमिक भन्ने कारमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले हेर्नुहुन्छ चेकिङ कार नियर बाई भन्ने छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तुरन्तै यहाँ ड्राइभर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जान्छ त्यहाँ तपाईँको त्यो लोकेसन र तपाईँले बुक गर्न चाहनुहुन्छ, त्यहाँ जान चाहनुहुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो आइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ कार चाहिँ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ड्राइभर चाहिँ को हो भन्ने उसको नाम पनि तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अर्को पनि हेर्न सक्नुहुन्छ चाहिँ कुन कार आउँछ र कस्तो नम्बर छ, तपाईँले त्यो पनि नम्बर पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नम्बर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँले क्यान्सल गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यो स्क्रल गरेर यहाँ तल क्यान्सल राइडमा क्लिक गरेर फेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्यान्सल राइडमा फेरि क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ म चाहिँ भिडियो हेराउनको लागि यहाँ म चाहिँ यो गरेको थिएँ र यहाँ तपाईँलाई रिजन राख्नुपर्ने हुन्छ I change my mind भन्ने, र यो चाहिँ फेरि क्यान्सल हुन्छ। यसरी तपाईँले पनि गर्न सक्नुहुन्छ।
यति सजिलैसँग तपाईँले पनि आफ्नो मोबाइलमा याङ्गो एप्स डाउनलोड गर्नुभयो र यस्तै तरिकाले पनि तपाईँले पनि चलाउन सक्नुहुन्छ। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। यदि याङ्गो एप्स प्रयोग गर्दा कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म अवश्य भिडियो बनाउनेछु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video.